नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरूलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरूको अथवा भनौँ न नर्सरीदेखि मास्टरसम्मका हरेक फ्याकल्टीका हरेक विषयका हरेक पाठका भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र यो तपाईहरूको लागि सुनौलो अवसर हो। घरमै बसेर मजासँग नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नुहोस् र त्यहाँ गएर आफूले नजानेका विषयहरू र त्यसको साथसाथै तपाईँले अहिले पढिरहेका विषयहरूको भिडियोहरू तपाईँले निशुल्क रूपमा एक रुपियाँ पनि पैसा तिर्नु पर्दैन है, निशुल्क रूपमा तपाईँहरूले पढ्न सक्नुहुनेछ र मलाई विश्वास छ तपाईँहरूले हाम्रो च्यानलबाट पढिरहनु भएको छ होला। र यदि कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला हैन, त्यस्तै भिडियो हेरिसकेपछि लाइक गर्नुहोला हैन, त्यसको साथसाथै तपाईँले सेयर गर्न पनि नभुल्नुहोला है त। र त्यसै गरी तपाईँहरूले आफ्नो छरछिमेकमा रहेका दाजु दिदीहरू, भाइ बहिनीहरू हैन, तपाईँभन्दा साना त्यस्तै आफूसँग मिल्ने साथीहरू, त्यस्तै टाढा टाढाका इष्टमित्रहरूलाई पनि हाम्रो च्यानल नेपाल अनलाइन स्कुलबाट पढ्ने सल्लाह र सुझावहरू दिनुहोला है। र केही त्यस्ता प्रश्नहरू छन् भने तपाईँले यहाँनिर लेखेको यो नम्बरमा फोन गरेर हामीलाई सोध्न सक्नुहुनेछ। र भाइ बहिनीहरू, हामी यो कक्षा 5 मा रहेको स्वास्थ्य शिक्षा भन्ने विषय अहिले हामी पढिरहेका छौँ र तपाईँलाई थाहा छ, तपाईँले अहिले पढिरहेको विषयको नाम हो मेरो विज्ञान स्वास्थ्य शिक्षा अथवा स्वास्थ्य तथा शारीरिक शिक्षा भन्ने तपाईँको के हो त, यो एउटा विषय रहेको छ। त्यस अन्तर्गत पर्ने खण्ड 2 मा पर्ने स्वास्थ्य शिक्षा अहिले हामीले पढिरहेका छौँ। र यसै गरी यो पाठ पढ्नुभन्दा अगाडि हामीले अलिकति यो पाठभन्दा अगाडि पढेको पाठको बारेमा केही कुराहरू सम्झिने कुरा प्रयास गरौँ है त। त्यस्तै पाठ 4 मा हामीले के पढेका थियौँ केही थाहा छ? पक्कै पनि थाहा छ होला। हामीले त्यहाँ पढेका थियौँ ठोस फोहोर मैला भनेर पढेका थियौँ। जस्तै हैन, अब उद्योग धन्दाबाट, पसलहरूबाट, विद्यालयबाट, घरबाट हैन, त्यस्तै आफू बस्ने कोठाबाट विभिन्न प्रकारका के आउने रहेछन् त, फोहोरहरू निस्किने रहेछन्। जस्तै कागज भए, काठका टुक्राहरू, पुराना प्रयोगमा नआउने कपडाहरू, छालाहरू भए हैन, त्यस्तै फाटेका सुकुलहरू भए, जुटका बोराहरू थिए हैन, सम्झिँदै गर्नुहोस्। त्यस्तै तपाईँले प्लास्टिक शिक्षा हैन, सिसाहरू, त्यस्तै धातुका भाँडाका टुक्राहरू भनेर पढ्नुभएको थियो। र यसरी हामीले कुहिने र नकुहिने फोहोरको बारेमा पनि बुझेका थियौँ हैन, कस्ता कस्ता फोहोरलाई कुहिने भन्छ, कस्तालाई नकुहिने भन्छ भनेर पढेका थियौँ। त्यस्तै फोहोरबाट मोहर बन्छ भन्ने एउटा सानो लेख थियो, त्यो पनि हामीले पढिसकेका थियौँ है। तपाईँहरूलाई पनि थाहा छ होला हैन। हामीले के गर्ने रहेछौँ त, त्यो कुहिने फोहोरहरूलाई हामीले कम्पोस्ट मलहरू बनाउन सक्ने रहेछौँ हैन, त्यस्तै नकुहिने फोहोरहरूलाई हामीले पुनः प्रयोगमा ल्याउन सक्ने रहेछौँ भन्ने जस्ता कुराहरू हामीले पढिसकेका थियौँ। तपाईँलाई झलझली याद आइसक्यो होला है। र त्यसै गरी भाइ बहिनीहरू, आज अब हामीले यो कक्षा 5 मा रहेको दोस्रो खण्डमा रहेको के स्वास्थ्य शिक्षा भन्ने खण्डमा पर्ने पाठ 5 सन्तुलित भोजन भन्ने पढ्दैछौँ है त। के पढ्दैछौँ ल भन्नुहोस् त, सन्तुलित भोजन भनेको छ। अब सन्तुलित भोजन भनेको के रहेछ त? सन्तुलित भनेको मिलाएर खाने है त। सन्तुलित भनेको के हो? ठिक मात्रामा मिलाएर खानुलाई सन्तुलित भनिन्छ। अब त्यो सन्तुलितभित्र पनि के हुन्छ? तपाईँको शरीरलाई चाहिने कार्बोहाइड्रेट हुनसक्छ हैन, तपाईँको शरीरको आवश्यकता अनुसार हैन कार्बोहाइड्रेट हुनसक्छ, प्रोटिनहरू हुनसक्छ, त्यस्तै चिल्लो पदार्थहरू हुनसक्छ, त्यस्तै गरी खनिज पदार्थ हुनसक्छ, पानीहरू हुनसक्छ, भिटामिनहरू हुनसक्छ। हो, यी कुराहरूलाई सबैलाई मिलाएर खानुलाई सन्तुलित भनिन्छ हैन। त्यस्तै खानेकुराहरूलाई हामीले भोजन भन्छौँ। भोजन भनेको खानेकुरा, यी यहाँ गरिरहेको छ नि हेर्नुहोस्, मिलाएर टक्क लाएर हैन, दुईजना दाजु र दिदीहरू बसेर के गरिरहनु भएको छ त, अथवा तपाईँ जस्तै साना साना कक्षा 5 मा पढ्ने भाइ बहिनीहरूले मजासँग खाएको चित्र पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ है त। त्यस्तै यहाँ गोलोमा देखाएको छ हेर्नुहोस्, यहाँ प्रोटिन दिने खानाहरू भयो हैन, जस्तै यहाँ माछा मासु अन्डा दुधहरू भए हैन, यहाँ देख्न सक्नुहुन्छ। त्यस्तै तरकारीहरू छन्, त्यसै गरी फलफुलहरू छन्। यी सबै कुरालाई हामीले के गर्नुपर्ने रहेछ त भाइ बहिनीहरू, मिलाएर खायौँ भने के हुने रहेछ त, सन्तुलित हुने रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त।
ल, त्यस्तै सन्तुलित भोजन भनेको के हो? एकचोटि फेरि तपाईहरुले भन्नु पर्यो मलाई, के रहेछ? हो, के रहेछ त? शरीरको आवश्यकता अनुसार कार्बोहाइड्रेट, प्रोटिनहरू हैन, त्यस्तै फ्याट भनिन्छ जसलाई हामीले चिल्लो पदार्थ भन्छौँ, खनिज पदार्थहरू भए, त्यस्तै पानीहरू भयो, ठिक मात्रामा खायौँ भने त्यसलाई हामीले सन्तुलित भोजन भन्ने रहेछौँ भन्ने कुराहरू थाहा पाउनुभयो। त्यस्तै अब कार्बोहाइड्रेटमा के के पर्छ, प्रोटिनमा के के पर्छ हैन, त्यसै गरी चिल्लो पदार्थमा के के पर्छन् भन्ने कुराहरू, खनिज भनेको के हो, भिटामिन भनेको के हो, पानी भनेको के हो हैन, कस्तो पानी पिउने हो, यस्ता यस्ता कुराहरूको बारेमा हामी आज यहाँ पढ्छौँ। र यी सन्तुलित भोजनहरू तयार गर्दाखेरि ध्यान पुर्याउने के कस्ता ध्यानहरू पुर्याउनु पर्ने रहेछ यस्ता भोजनहरू बनाउँदाखेरि अथवा खाँदाखेरि भन्ने कुरा पनि हामीले यस पाठमा पढ्छौँ है त। ल, अब हामी सबैजना ढिला नगरिकन पाठ पढौँ अनि धेरै कुराहरू बुझ्न बाँकी छ, यी कुराहरू पनि हामीले बुझ्नुपर्छ है त। ल हेर्नुहोस्, यहाँ लेखेको रहेछ, हामीले खाने खाना सफा र सन्तुलित भए शरीर स्वस्थ हुन्छ। हेर्नुहोस्, हामीले पढेका छौँ हैन, अहिले पढिरहेको के हो? स्वास्थ्य शिक्षा हो हैन। स्वास्थ्य शिक्षामा पनि के पढिरहेका छौँ त? सन्तुलित भोजन। अब हामीले बुझ्नु पर्यो, ए यदि हामीले सन्तुलित भोजन गऱ्यौँ भने अथवा लियौँ भने अथवा खायौँ भने के हुने रहेछ त? शरीर स्वस्थ हुने रहेछ भन्ने कुरा तपाईँले अब बुझ्नुपर्ने हुन्छ है। त्यसै गरी यो के हो? अस्वस्थकर भन्छ है त, स्वस्थ अस्वस्थ भन्छ है, स्वास्थ्यको उल्टो अस्वस्थ भन्छ। अस्वस्थकर र असन्तुलित खानाले रोग लाग्ने सम्भावना बढाउँछ भनेको छ। हेर्नुहोस्, यदि हामीले सफा र सन्तुलित खानाहरू खायौँ भने हामीहरू स्वास्थ्य हुने रहेछौँ, स्वस्थ हुने रहेछौँ, फिट एन्ड फाइन, बलियो हैन, दरिलो हुनुहुने रहेछ। यदि हामीले अस्वस्थकर खानाहरू भए, त्यस्तै असन्तुलित भोजनहरू अथवा खानाहरू हामीले खायौँ भने के हुने रहेछ त? रोगहरू लाग्ने सम्भावना हुने रहेछ अथवा सम्भावना बढ्ने रहेछ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। मानौँ तपाईँले के गर्नुभयो, भातको भात खाएको खाइ गर्नुहुन्छ, बिहान भात, साँझ भात, दिउँसो भात, दिनदिनै यसरी नै तपाईँले एक महिना जति भात खानुहोस् त भुँडी फुल्लिन्छ, काम गर्न मन लाग्दैन, अल्छी लाग्छ हैन। त्यस्तै तपाईँले केही कुराहरू सोच्न सक्नुहुन्न, विभिन्न किसिमको रोगहरू लाग्न सक्छ। त्यही भएर भाइ बहिनीहरू, हामीले खाना खाँदाखेरि सबै कुरालाई मिलाएर खानुपर्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है। त्यस्तै हामीले बिहान र बेलुका सधैँ दाल, भात, सागपात, गेडागुडी आदि खाने गर्छौँ हो। तपाईँहरूले पनि के गर्नुहुन्छ त? दाल, भात, सागपात, गेडागुडी, ल अलि बढीमा अचार खानुहुन्छ होला, कोही कोहीले अलिकति दुध बढी खानुहुन्छ होला है त। हो, यस्ता खानेकुराहरू हामीले खाने रहेछौँ। यस्ता खानाबाट मात्रै हाम्रो शरीरलाई आवश्यक पर्ने सबै पोषक तत्त्वहरू प्राप्त नहुन सक्छन्। हेर्नुहोस्, हो यो खाना खाएर हामी अगाउँछौँ होइन, ए टन्न अगाएँ, बलियो भएको छु जस्तो लाग्न सक्छ, तर हाम्रो शरीरलाई चाहिने होइन आवश्यक पर्ने तत्त्वहरू, विभिन्न तत्त्वहरू हुन्छन् होइन, जस्तै आइरन भन्ने हुन्छ, फलामको तत्त्व चाहिन्छ होइन, त्यस्तै कार्बोहाइड्रेट, प्रोटिन, भिटामिनहरू भए यी होइन चिल्लो हुनु पर्यो होइन, यी कुराहरू हामीलाई प्राप्त नहुन सक्छ है त। त्यस्तै शरीरलाई आवश्यकता पर्ने पोषण तत्त्वहरू पाइने खानेकुराहरू खानुपर्छ। हाम्रो शरीरलाई के के कुराहरू आवश्यकता पर्छ त्यस्ता खानेकुराहरू हामीले मिलाएर खानुपर्छ भनेर यहाँ लेखेको छ है त। र तपाईँहरूले पनि पढ्दा पढ्दा बुझिसक्नुभयो होला, ए मैले खाएका खानेकुराहरू कतिपय कुराहरू के छ त अस्वस्थकर छन् अथवा असन्तुलित तरिकाले मैले खाइरहेको छु भनेर तपाईँले बुझिसक्नुभयो होला है। त्यस्तै सन्तुलित भोजनका लागि कुन खाना कति मात्रामा चाहिन्छ भन्ने कुरा खानाबाट प्राप्त हुने पौष्टिक तत्त्वमा निर्भर गर्छ। हेर्नुहोस्, हामीले के गर्ने रहेछौँ त? खाना त खान्छौँ, खाना खाइसकेपछि हामीले के पाउने रहेछौँ त? त्यो खानेबाट पौष्टिक तत्त्व पाउने रहेछौँ है त। त्यही भएर हामीले के गर्नुपर्छ त? कुन खानामा कति पौष्टिक तत्त्व छ हैन, के के प्रकारका तत्त्वहरू छन्, त्यस्तो खानाहरू हैन हामीले बुझ्नुपर्छ है त। केबाट के पाइने रहेछ है त, कुन खानाबाट कस्तो खालको पौष्टिक तत्त्व पाइन्छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ है। त्यस्तै शरीरको आवश्यकता अनुसार कार्बोहाइड्रेट, प्रोटिन, भिटामिनहरू, चिल्लो पदार्थ, खनिज र पानी ठिक मात्रामा मिलाएर खानु नै सन्तुलित भोजन हो भनेको छ। अब तपाईँले थाहा पाइसक्नुभयो सन्तुलित भोजन भन्ने के हो भन्ने कुरा मैले तपाईँलाई अघि पनि भनिसकेको छु। अब यहाँ पनि तपाईँले देखिसक्नुभयो के रहेछ त, हाम्रो शरीरलाई हैन, हाम्रो शरीरलाई आवश्यकता अनुसार चाहिने प्रोटिनहरू, कार्बोहाइड्रेट हैन, भिटामिनहरू, चिल्लो पदार्थहरू हैन, त्यस्तै पानी, खनिज हैन, यदि हामीले ठिक मात्रामा मिलाएर खायौँ भने त्यसलाई के भनिने रहेछ त, सन्तुलित भोजन अथवा सन्तुलित आहार भनिने रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। र तपाईँले यो सार्दा पनि हुन्छ है। सन्तुलित भोजन भनेको के हो भन्दाखेरि यो मैले पहेँलो कलर लगाएको छु रङ, यति तपाईँले लेख्नु पर्यो। शरीरको आवश्यकता अनुसार कार्बोहाइड्रेट, प्रोटिन, भिटामिनहरू, चिल्लो पदार्थ, खनिज र पानी ठिक मात्रामा मिलाएर खानुलाई नै हामीले सन्तुलित भोजन भन्छौँ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। त्यस्तै हामीले खाने प्रत्येक दिनको खानामा निम्नलिखित तत्त्वहरू हुनुपर्छ भनेको छ। अब के के है, अब हामीले कस्तो कस्तो खाना खानुपर्ने रहेछ त, यी यहाँ तल निम्नलिखित दिएका खानेकुराहरूलाई हामीले मिलाएर लेख्नुपर्ने, खानुपर्ने रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। जस्तै कार्बोहाइड्रेट पाइने तत्त्वहरू के के रहेछन् त, चामल रहेछ, मकै, गहुँ, जौ, फापर, कोदो, आलु र गुलिया खानेकुराहरूबाट हामीले के पाउने रहेछौँ त, कार्बोहाइड्रेट भन्ने तत्त्व पाउने रहेछौँ है त। के कार्बोहाइड्रेटमा के के पर्ने रहेछ त, यो थाहा पाउनुपर्छ है, यो कुराहरू तपाईँले सार्नुपर्छ। अब हामी पढ्दै जाने कुराहरूलाई तपाईँले सार्नु होला। त्यस्तै यहाँ माथिको पनि सार्नु होला है त। यो सन्तुलित भोजन भन्ने के हो भनेर यहाँ यो लगाएको छु, तपाईँले देख्नुभयो होला आफ्नो किताबमा, यो पनि तपाईँले सार्नुपर्ने हुन्छ। त्यस्तै कार्बोहाइड्रेटमा चामल, मकै, गहुँ, जौ, फापर, कोदो, आलु, गुलिया खानेकुराहरू पर्ने रहेछन् भन्ने थाहा भयो। त्यस्तै प्रोटिनमा के के पाइन्छ होला, ल भन्नुहोस् त, के के खाएपछि प्रोटिन पाइने रहेछ? दाल। हेर्नुहोस्, दाल खानुपर्छ। कतिपय भाइ बहिनीको बानी दाल नखाने हुन्छ होइन, म दाल खाँदिनँ भन्छ, दाल खानुपर्छ है, धेरै प्रोटिन पाइन्छ। त्यस्तै सिमी, बोडी, बदाम, भटमास, काजु, दुध, चिज, माछा, मासु, दही, अन्डा आदि भनेर दिएको छ। र भाइ बहिनीहरू सबैभन्दा बढी प्रोटिन पाइने भनेको दाल, सिमी, बोडी, बदाम, भटमास, काजु, दुध हैन, चिज, दहीमा पाइन्छ है त। यो माछा, मासु, अन्डामा पनि पाइन्छ, पाइन त, तर यसले हाम्रो शरीरलाई बिगार गरिरहेको हुन्छ है। र तपाईँको रोजाइमा अबदेखि माछा, मासु, अन्डा नहोस्, के हुनु पर्यो त, दाल, सिमी, बोडी, बदाम, भटमासहरू, काजुहरू हैन, यस्तो चिजहरू तपाईँले खानुहोला, भरपुर प्रोटिन दिन्छ है त। ल, यसै गरी अब चिल्लो पदार्थमा के के पर्ने रहेछ त, तेल पर्छ। तपाईँले तरकारीहरू केही पकाउँदाखेरि तेल हाल्नुहुन्छ, त्यो तेलमा चिल्लो पदार्थ हुन्छ, त्यस्तै खानुहुन्छ होला, घिउ खानुहुन्छ हैन। त्यस्तै मासु भनेको छ, मासुमा पनि के के पर्ने रहेछ त, भेडा, च्याङ्रा, खसी, राँगा, कुखुरा, बँदेल, बङ्गुर आदि पर्ने रहेछन्। यी मासु खान्छन् हैन। मासुले हाम्रो शरीरलाई त्यति साह्रो फाइदा गर्दैन है, मासुले हाम्रो शरीरलाई फाइदा गर्दैन, यो कुरा तपाईँले लेखेर राख्नुहोस्। हो, तपाईँलाई मिठो लाग्न सक्छ हैन, तर यसले त्यति धेरै फाइदा हामीलाई गर्दैन। त्यस्तै खनिजमा के के पर्ने रहेछ त, सबै किसिमका सागपात। हेर्नुहोस्, सागपातमा खनिज हुने रहेछन्, विभिन्न किसिमका खनिजहरू हुने रहेछन्। त्यस्तै सिस्नो भनेर सुन्नुभएको होला हैन, सिस्नो पनि खानुपर्छ। त्यस्तै पालुङ्गो भनेर यो सागको नाम हो, गुन्द्रुक भनेर तपाईँलाई थाहा छ हैन, मुलाबाट बनाइन्छ। कर्कलो भन्ने थाहा छ, गाभा भन्नुहुन्छ कसै कसैले हैन। त्यस्तै धनियाँ, फलफुलमा के पाइने रहेछ त, खनिज पाइने रहेछ है त। मिनरल्स भनेर सुन्नुभएको होला, कतै तपाईँलाई सरहरूले भन्नुभयो होला, खनिज भनेको भाइ बहिनीहरू मिनरल्स हो भनेर भन्नुभएको होला। हो, त्यो मिनरल्सहरू कहाँ हुने रहेछन् त, खनिजहरू धनियाँमा, फलफुलमा, सागपातमा, सिस्नो, पालुङ्गो हैन, गुन्द्रुक, कर्कलोमा पाइने रहेछ भन्ने कुरा तपाईँले बुझिसक्नुभयो होला है। त्यस्तै गरी अर्को छ भिटामिन। अब हामीलाई शरीरको लागि हैन के चाहिन्छ त, भिटामिन चाहिन्छ हैन। त्यस्तै सामान्य धेरै जस्तो ज्वरो आउँदाखेरि के हुन्छ, भिटामिनको कमी भएर धेरै खटिराहरू आउँछन् हैन, त्यस्तै ज्वरो पनि आइरहेको हुन्छ। अब त्यस्तो नआउनको लागि भिटामिन खानु पर्यो। अब भिटामिन भनेको के के रहेछ त, के केमा पाइने रहेछ त, मेवामा हेर्नुहोस्, फलफुलहरूमा पाइन्छ है, आँपमा, स्याउमा, अम्बा बेलौती भन्नुहुन्छ। त्यस्तै सुन्तलामा पनि के पाइन्छ त, भिटामिन पाइने रहेछ, सुन्तला खानुपर्छ। केरा, कागती, अनार, हरियो सागपात हेर्नुहोस्, माछा मासु, नफलेको चामल र गेडागुडीको टुसामा के हुने रहेछ त? धेरै मात्रामा भिटामिन हुने रहेछ। र यी कुराहरू हामीले के गर्नु पर्यो त? यहाँ भएका, यहाँ अहिले पढेका हैन, तपाईँले चिल्लो पदार्थ पढ्नुभयो, खनिज भिटामिन पढ्नुभयो, कार्बोहाइड्रेट, प्रोटिन भनेर पढ्नुभयो हो। यहाँ भएका खानेकुराहरूलाई हामीले मिलाएर बिहान पनि यति यति कुराहरू हामीले पढेका कुराहरूमध्ये केही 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 हैन टक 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 मिलाएर खायौँ भने के हुन्छ त? हाम्रो शरीर स्वस्थ हुन्छ र त्यसलाई नै हामीले के भन्छौँ? सन्तुलित भोजन भन्छौँ है। र त्यसै गरी पानी पनि हामीले खानु पर्यो, पानी पनि प्रशस्त मात्रामा खानु पर्यो। तपाईँलाई थाहा छ, तपाईँको शरीरको लगभग 70% केले बनेको हुन्छ त? पानीले बनेको हुन्छ। यदि तपाईँको शरीरमा पानी कम भयो भने रिङ्गटा आउने, आँखा दुख्ने, टाउको दुख्ने जस्तो समस्याहरू तपाईँलाई लाग्न सक्छ है त, आउँछ नै। त्यही भएर पानी पनि हामीले सफा र स्वच्छ पानी पिउनु पर्छ है त। सफा र स्वच्छ पानी हामीले पिउने प्रयास गर्नुपर्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। ल, यसरी हामीले के पढ्यौँ त? सन्तुलित आहार भनेको के हो, त्यसमा के के पर्ने रहेछन्, कार्बोहाइड्रेट, प्रोटिनहरू हैन, चिल्लो पदार्थ, खनिज, भिटामिन र सफा पानी पर्ने रहेछ भन्ने कुरा तपाईँले बुझिसक्नु भएको छ है। ल, त्यसै गरी अब हामीले के गर्नु पर्यो त? अर्को लेखेको छ सन्तुलित भोजन तयार गर्दा ध्यान पुर्याउने कुराहरू भनेको छ। अब के के कुराहरूमा हामीले ध्यान दिनुपर्ने रहेछ त भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ है त भाइ बहिनीहरू। अब त्यस्तै के के कुरामा ध्यान पुर्याउनु पर्यो त? अब मानौँ फलफुल छ भने फलफुलका फलफुल धेरै नखाने, प्रोटिन हुने कुराहरू जस्तै तपाईँले हैन गेडागुडीहरू भए हैन, दाल, सिमी बोडी, भटमासहरू हैन, काजु, दुध चिजहरू धेरै मात्रामा पनि खानु भएन, ठिक्क मिलाएर खानु पर्यो हो हैन। त्यस्तै भिटामिन मेवा धेरै खानुभयो भने पखाला लाग्न सक्छ हो। यस्ता खानेकुराहरूलाई हामीले के गर्नु पर्यो त? मिलाएर खानुपर्छ भन्ने कुराहरू यहाँ दिएको छ है त। ल हेरौँ, माथि विभिन्न समूहमा विभाजन गरिएका खानाहरूमध्ये कार्बोहाइड्रेट र चिल्लो पदार्थले शरीरलाई शक्ति दिने रहेछ। हेर्नुहोस्, अब तपाईँले थाहा हुनु पर्यो यो कार्बोहाइड्रेट र चिल्लो पदार्थ किन खाने त भन्नु होला हैन। किन खानु पर्ने रहेछ त? त्यसले हाम्रो शरीरलाई शक्ति दिने रहेछ हैन, हामीलाई शक्ति दिने रहेछ। हामीले त्यही शक्ति प्रयोग गरेर मैले तपाईँलाई पढाइरहेको छु है। त्यस्तै यो प्रोटिनले के गर्ने रहेछ त भाइ बहिनीहरू? शरीरको वृद्धि गर्ने रहेछ। हेर्नुहोस्, तपाईँ अहिले सानो हुन्छ, धेरै प्रोटिन भयो भने तपाईँको शरीरमा अथवा प्रोटिन भएका खानेकुराहरू खानुभयो भने तपाईँको उचाइ बढ्छ हैन, हाइट बढ्छ भन्नुहुन्छ हैन। त्यस्तै शरीर फराकिलो हुन्छ, यिनी हाड जोर्नीहरू ठुला ठुला हुन्छन् है। जो मानिसले प्रोटिन कम खान्छ त्यो के हुन्छ त? सानो हुन्छ, पुड्के भन्छ है। यो कुराहरू तपाईँले बुझ्नुपर्छ। र के हुन्छ त प्रोटिनले र खनिज तथा भिटामिनले के गर्ने रहेछ त? शरीरको रक्षा गर्ने कार्यमा सहयोग गर्ने रहेछ। हेर्नुहोस्, हाम्रो शरीरमा के हुन्छ? विभिन्न किसिमका कीटाणुहरू हुन्छन्, आउँछन् हैन, वरपरबाट सरसफाइ गरेका हुँदैनौँ कुनै ठाउँमा हैन, त्यहाँबाट कीटाणुहरूले अट्याक गर्छन् क्या, हामीलाई अट्याक गर्न खोजिरहेका हुन्छन्। यदि हामीले खनिज तथा भिटामिन भएका खानेकुराहरू हामीले खायौँ भने के हुन्छ त? यसले रक्षा गर्छ, त्यस्ता कीटाणुहरूसँग लडेर हामीलाई रोगहरू लाग्नबाट बचाउने काम गर्छ भन्ने कुरा तपाईँले अब बुझ्नुपर्ने हुन्छ है। त्यस्तै सन्तुलित भोजन तयार गर्न माथिका खानेकुराहरूलाई के गर्नु पर्यो त भाइ बहिनीहरू? ल भन्नुहोस्। हो, अन्न, फलफुल तथा सागपात, दाल, गेडागुडी, दुध तथा दुधका परिकार, मासु तथा अन्डा, पिउने तरल पदार्थ र अन्य गरी समूहमा विभाजन गर्नुपर्छ भनेको छ। हेर्नुहोस्, अब हामीले के गर्नु पर्यो त? सन्तुलित भोजन तयार गर्नको लागि हैन, अथवा सन्तुलित भोजन खानको लागि हामीले के गर्नु पर्यो त? हामीले खाने खानेकुराहरूलाई एउटा अन्नको रूपमा खानु पर्यो हैन। अन्नमा के के पर्छन् तपाईँलाई थाहा छ, के के हो? मकै, चामल, गहुँ भए जसलाई हामीले कार्बोहाइड्रेट भनेका थियौँ। त्यस्तै फलफुलहरू, सागपातहरू हैन, त्यस्तै दाल र तथा गेडागुडीहरूलाई मिलाएर खानु पर्यो। दुध तथा दुधबाट बनेका परिकारहरू मिलाएर खानु पर्यो हैन। त्यस्तै तरल पदार्थहरू, पिउने तरल पदार्थ भनेको पानी हो, पानी पनि हामीले पर्याप्त मात्रामा पिउनुपर्छ भन्ने जस्ता कुराहरू तपाईँले बुझ्नुपर्छ र यस्तालाई हामीले मिलाएर के गर्नुपर्छ त? विभाजन गरी खानुपर्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है। र त्यसै गरी शरीरलाई चाहिने पोषक पोषण तत्त्व यिनै समूहमा हैन, यही समूहका खानेकुरालाई मिलाएर खाने भोजनबाट नै प्राप्त गर्न सकिन्छ। यहाँ माथि भनेका कुराहरूलाई यदि हामीले मिलाएर खायौँ भने के हुन्छ, हाम्रो शरीरलाई चाहिने पोषण तत्त्वहरू पाइने रहेछ भन्ने कुरा तपाईले बुझ्नुपर्छ है। ल, यहाँ तपाईले देख्न सक्नुहुन्छ के छ त, यदि यहाँ माथि भएका खानेकुराहरूलाई यदि हामीले मिलाएर खायौँ भने के हुने रहेछ त, हाम्रो शरीरलाई चाहिने पोषक तत्त्वहरू मिल्ने रहेछ भन्ने कुरा तपाईले बुझिसक्नुभयो। त्यसै गरी यहाँ लेखेको छ भाइ बहिनीहरू, यहाँ लेखेको छ अरू व्यक्तिहरूभन्दा है, अरू व्यक्तिहरूभन्दा गर्भवती अवस्थाका महिलाहरूले थप गेडागुडी, सागपात, माछा मासु खानुपर्छ अरे। हेर्नुहोस्, यदि गर्भवती कोही भएको छ भने त्यस्तो व्यक्तिलाई हामीले के गर्नु पर्यो त, खानेकुराको साथसाथै अझै बढी मात्रामा गेडागुडीहरू, सागपातहरू, माछा मासुहरू दिनुपर्ने रहेछ। त्यस्तै केटाकेटी, बुढाबुढी हैन, तपाईँहरू जस्तै साना साना बालबालिका र हैन उमेर पुगेका बुढाबुढी हैन, त्यस्तै युवा युवतीहरू हैन, त्यस्तै गर्भवती महिला, जुनैसुकै उमेर र अवस्थाका व्यक्तिले पोषणयुक्त खाना खाने गरेमा कुपोषणबाट जोगिन सकिन्छ। हेर्नुहोस्, एउटा रोग छ कुपोषण भन्ने, त्यो तपाईँले पछि पढ्नुहुन्छ। अब कुपोषण भन्ने कसरी लाग्छ भने भाइ बहिनीहरू, यदि हामीले हामीलाई शरीरमा चाहिने पोषण तत्त्वहरू हैन यदि पुगेन भने हैन, शरीरलाई चाहिने पोषण तत्त्वहरू पुगेन भने कुपोषण भन्ने रोग लाग्छ। र त्यस्तो कुपोषण भन्ने रोगबाट हामी बाँच्नको लागि हैन, जोगिनको लागि हामीहरू के गर्नुपर्छ त, पोषणयुक्त है त, पोषण तत्त्व भएका खानेकुराहरू हामीले मिलाएर खानुपर्छ, अर्थात् सन्तुलित भोजन गर्नुपर्छ, खानुपर्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त। जुन कुनै उमेरका मान्छेले पनि के गर्नु पर्यो त, सबै मान्छेले हैन, सानो होस् या ठुलो होस् हैन, त्यस्तै गर्भवती होस् या युवा अवस्थामा होस्, उनीहरूले के गर्नुपर्छ त, पौष्टिक हैन अथवा पोषण तत्त्वहरू हामीले खानुपर्छ है त, मिलाएर खानुपर्ने हुन्छ, सन्तुलित भोजन गर्नुपर्ने हुन्छ। अनि मात्र हामी कुपोषण जस्ता रोगहरूबाट हामीहरू बच्न सक्छौँ भन्ने कुरा तपाईँले बुझिसक्नुभयो होला है। र यसरी हामीले यो पाठ 5 मा रहेको सन्तुलित भोजन भन्ने पाठ हामीले पढिसकेका छौँ भाइ बहिनीहरू। तपाईँहरूले धेरै कुरा बुझिसक्नुभयो होला है। अब हामी बिस्तारै बिस्तारै कहाँ जान्छौँ त भन्नुहोस् त? हो, अब हामी केमा जान्छौँ? अभ्यासतर्फ जान्छौँ है। ल, अब सबैजनाले अभ्यासमा पल्टाउनुहोस्, के छ? हो, यहाँ 1 नम्बरमा के लेखेको रहेछ पढ्नुहोस् त। तलका खाली ठाउँमा मिल्दो शब्द छानी भर भनेको छ है। अब हामीले के गर्नु पर्यो त भन्नुहोस्। यहाँ खाली ठाउँ दिएको रहेछ, त्यो खाली ठाउँहरूमा हामीले के गर्नु पर्यो त, मिल्ने शब्दहरू छानेर कोष्टकबाट छानेर यहाँ भर्नुपर्ने हुन्छ। ल, अब तपाईँले यहाँ लेख्नु पर्यो। यहाँ सोधेको छ हामीले सधैँ डटडट भोजन खानुपर्छ भनेको छ, एउटा सन्तुलित, एउटा प्रोटिनयुक्त र एउटा भिटामिनयुक्त भनेको छ है। अब हामीले बुझ्नुपर्छ हामीले कस्तो खानेकुराहरू खानुपर्छ, सन्तुलित भोजन खानुपर्छ है त। यो प्रोटिनयुक्त, भिटामिनयुक्त हैन, कार्बोहाइड्रेटयुक्त, चिल्लो पदार्थ भएको, खनिज भएको भन्ने खानाहरू सबै यही सन्तुलित खानाभित्र पर्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। यो सन्तुलित भनेर यहाँ हेर्नुहोस्, मैले रङ लगाएँ, ठिक चिन्ह लगाएको छु। यो चाहिँ तपाईँले के गर्नु पर्यो, खाली ठाउँमा लेख्नु होला है। त्यसै गरी छ ख नम्बरमा चामलमा डटडट पाइन्छ भनेको छ। के पाइन्छ? कार्बोहाइड्रेट पाइन्छ है त। के पाइन्छ अरे? कार्बोहाइड्रेट पाइन्छ भनेर हामीले अगाडि पढिसकेका छौँ है त। कार्बोहाइड्रेटमा गएर हेर्नुहोस्, चामल, मकै, जौ, फापरहरू, गहुँहरू हैन, आलु, त्यस्तै गुलिया खानेकुराहरू भनेर पढेका थियौँ। त्यस्तै ग नम्बरमा छ यो कार्बोहाइड्रेट लेख्नु होला है खाली ठाउँमा। त्यस्तै ग नम्बरमा छ सन्तुलित भोजनले शरीरलाई डटडट बनाउँछ भनेको छ। के बनाउँछ? निरोगी बनाउँछ है। के बनाउँछ? सन्तुलित भोजन खायौँ भने हामी निरोगी बन्छौँ, रोगहरू लाग्दैन भन्ने कुरा तपाईँले बुझिसक्नु भएको छ होला है। यदि सन्तुलित भोजन खाएनौँ भने रोगहरू लाग्छ, जस्तै कि कुपोषण भन्ने रोग लाग्न सक्छ भनेर पढेको हो नि भर्खरै माथि हो। निरोगी भनेर मैले टिक लगाइदिएको छु, तपाईँहरूले यो निरोगीलाई यो खाली ठाउँमा लेख्नुहोला है। त्यसै गरी घ नम्बरमा छ केटाकेटी र गर्भवती महिलाले सधैँ डटडट खाना खानुपर्छ भनेको छ। के? पोसिलो खाना खानुपर्छ है। कस्तो?
पोसिलो। यो पोसिलो खाना भनेको के हो तपाईँलाई थाहा छ? पोषण तत्त्व भएको खाना, जसलाई हामीले सन्तुलित आहार भन्छौँ है त। पोसिलो खानेकुराहरू खानुपर्छ भन्ने कुरा तपाईँले यो मैले ठिक चिन्ह लगाएको छु, यसलाई तपाईँले के गर्नु पर्यो, खाली ठाउँमा लगेर लेख्नुहोला, भर्नुहोला है त। र यसरी हामीले अभ्यास 1 गरिसकेका छौँ। अब हामी अभ्यास 2 तिर जाउँ है त। ल, यो सबै गरिसक्नुभयो, लेख्नुभयो होला है, लेख्नुहोला। अथवा तपाईँलाई लेख्न ढिलो जस्तो लाग्छ भने के गर्नु पर्यो त, भिडियोलाई रोकेर लेख्न सक्नुहुन्छ है। त्यस्तै 2 नम्बरमा छ, तपाईँलाई प्रश्नले सोधेको छ, तलका वाक्य ठिक भए ठिक र बेठिक भए बेठिक चिन्ह लगाऊ भनेको छ। अब हाम्रो काम भनेको के हो, वाक्य पढ्ने, ठिक लाग्छ भने ठिक चिन्ह दिने, बेठिक लाग्छ भने बेठिक चिन्ह राख्ने है त। त्यस्तै क नम्बरमा छ, सधैँ एक नासको खाना खानुपर्छ भनेको छ। यो गलत वाक्य हो हैन। सधैँ हामीले एक नासको खाना खानु हुँदैन है। एक नासको खाना खायौँ भने पोषण तत्त्वहरू हामीले पाउँदैनौँ अथवा पोसिलो खानेकुरा हुँदैन। त्यही भएर हामीले खानालाई फेरि फेरि खानुपर्छ है त। फेरि फेरि खानुपर्छ, तर कस्तो हुनु पर्यो, खाना सन्तुलित हुनु पर्यो भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। त्यसै गरी ख नम्बरमा छ, भिटामिनले शरीरलाई रोगबाट बचाउँछ भनेको छ। हो, भिटामिनले के गर्छ भन्नुहोस् त? भिटामिनले शरीरलाई रक्षा गर्ने काम गर्छ भनेको के हो थाहा छ? रोगबाट बचाउँछ भनेको है त। भिटामिन र के हो, खनिजले है। ल, यो ठिक छ। भिटामिनको काम पनि के हो, रोगहरूबाट बचाउने काम हो, त्यसैले यो ठिक छ है त। त्यसै गरी ग नम्बरमा छ, सबै उमेर र अवस्थाका व्यक्तिहरूले एकै प्रकारको भोजन खानुपर्छ भनेको छ। यो गलत वाक्य हो हैन। जस्तै तपाईँहरू सानो हुनुहुन्छ, सानो मान्छेलाई धेरै प्रोटिनहरू चाहिन्छ हैन, शरीरको वृद्धि गर्नको लागि हैन। त्यस्तै अरू मान्छेलाई पनि चाहिन्छ, तर धेरै मात्रामा चाहिँदैन है त। यसरी हामीले मिलाएर खानुपर्छ है, उमेर अनुसार पनि मिलाएर खानुपर्ने हुन्छ है त भाइ बहिनीहरू। एकै प्रकारको भोजन भनेको छ। अब एकै प्रकारको भोजन भनेको के हो, केही पनि थाहा छैन हैन। त्यसैले यसलाई हामीले गलत लगाएका छौँ। हामीलाई यति थाहा छ कि सन्तुलित भोजन खानुपर्छ भन्ने कुरा थाहा छ है त, त्यही भएर यो गलत भएको। यसरी हामीले प्रश्न नम्बर 2 पनि हामीले सकिसकेका छौँ भाइ बहिनीहरू। अब तपाईँहरू सबैजना अभ्यास 3 मा हेर्नुहोस् के छ, तलका प्रश्नहरूको उत्तर देऊ भनेको छ। अब तपाईँहरूले उत्तर दिनुपर्ने हुन्छ मलाई। क नम्बरमा छ, कस्तो भोजनलाई सन्तुलित भोजन भनिन्छ भनेको छ। अब तपाईँहरूलाई थाहा छ कस्तो भोजनलाई भनिन्छ त, हाम्रो शरीरलाई हैन आवश्यकता पर्ने अनुसारको है त, आवश्यकता अनुसार हाम्रो शरीरलाई आवश्यकता अनुसारको हैन, जस्तै कार्बोहाइड्रेट, प्रोटिन, भिटामिनहरू, चिल्लो पदार्थ, पानी ठिक मात्रामा मिलाएर खानुलाई सन्तुलित भोजन भनिन्छ। त्यस्तै कस्तो भोजनलाई भनेको छ, हो पोषणयुक्त भोजनलाई है त, पोषण तत्त्व भएको भोजनलाई हामीले सन्तुलित भोजन भन्छौँ अथवा भनिन्छ भनेर तपाईँले लेख्नुपर्छ। ल हेरौँ, तपाईँले यो पनि जान्नुपर्छ है, यो लेख्नु होला। यो चाहिँ तपाईँले कहिले कसो सोध्न सक्छ, हेर्नुहोस्। सन्तुलित भोजन भनेको के हो भन्न सक्छ। सन्तुलित भोजन भनेको के हो भन्दाखेरि यो लेख्ने, मैले ठिक चिन्ह लगाएको हैन। त्यस्तै अब तपाईँलाई यहाँ प्रश्नमा अर्कै सोधेको छ, के भनेको छ, कस्तो भोजनलाई भनिन्छ भनेको छ। अब कस्तो भोजनलाई भनिन्छ त भाइ बहिनीहरू, पोषण तत्त्व भएको है त, पोषण तत्त्व भएको अथवा पोसिलो खानेकुरालाई हामीले सन्तुलित भोजन भनिन्छ भनेर लेख्नुपर्ने हुन्छ। हेर्नुहोस्, अथवा पोषण तत्त्व भएको भोजनलाई हेर्नुहोस्, पोषण तत्त्व भएको अथवा पोसिलो, हेर्नुहोस् पोसिलो भोजनलाई यस्तै लेख्नु पर्यो। पोषण तत्त्व भएको या पोसिलो भोजनलाई के भनिन्छ, सन्तुलित भोजन भनिन्छ भनेर तपाईँले लेख्नु पर्ने हुन्छ। मिलाएर लेख्नुहोस्, ठ्याक्क यो सार्नुहोस् है, सारेर त टक्क तपाईँले लेख्नु पर्यो। पोषण तत्त्व भएको अथवा पोसिलो भोजनलाई हामीले के भन्छौँ, सन्तुलित भोजन भनिन्छ भनेर तपाईँले लेख्न सक्नुपर्छ। त्यसै ख नम्बरमा छ, शरीरलाई शक्ति दिने खानेकुराहरूको सूची तयार पार भनेको छ हैन। अब तपाईँलाई थाहा छ हाम्रो शरीरलाई के के कुराले शक्ति दिन्छ भन्ने कुरा थाहा छ, कार्बोहाइड्रेट र चिल्लो पदार्थले हो हैन। अब तपाईँहरूले लेख्नुपर्ने हुन्छ। कार्बोहाइड्रेटमा के के पर्छ त, चामल, मकै, गहुँ, जौ, फापर, कोदो, आलु गुलिया खानेकुराहरू, त्यस्तै घिउ, मासु, तेलले के दिन्छ त? चिल्लो पदार्थ दिन्छ, जसकारण यो हामीलाई के थाहा छ तपाईँहरूलाई? कार्बोहाइड्रेट र चिल्लो पदार्थले हामीलाई के दिन्छ त? शक्ति दिन्छ भन्ने कुरा तपाईँलाई थाहा छ। म तपाईँलाई देखाउँछु तपाईँले के लेख्नुपर्छ भन्ने कुराहरू तपाईँले यहाँदेखि हेर्न सक्नुहुन्छ है। हेर्नुहोस्, ख नम्बरको उत्तर हो है त। यहाँनिर तपाईँले पढ्नुभएको थियो, यहाँ हेर्नुहोस्, यहाँ तपाईँले के पढ्नुभएको थियो भन्नुहोस् त? कार्बोहाइड्रेट र चिल्लो पदार्थले के गर्छ त? शरीरलाई शक्ति दिने रहेछ भनेर तपाईँले पढ्नुभएको छ हैन। अब त्यस्ता खानेकुराहरू के के रहेछन् त? अब यहाँ तपाईँले लेख्नुपर्ने हुन्छ। हेर्नुहोस्, यहाँ हेर्नुहोस्, चिल्लो पदार्थमा के के छन् सूची पार्नु होला। तपाईँले लेख्नु पर्यो उत्तर के कसरी लेख्नु पर्यो त? हाम्रो शरीरलाई शक्ति दिने खानेकुराहरू कार्बोहाइड्रेट र चिल्लो पदार्थ हो। अब कार्बोहाइड्रेटमा के के पर्छ, चिल्लो पदार्थमा के के पर्छ तपाईँले लेख्नुपर्ने हुन्छ है त। कार्बोहाइड्रेटमा के के पर्ने रहेछ त? चामल, मकै, गहुँ, जौ, फापर, कोदो, आलु, गुलिया खानेकुराहरू भनेर लेख्नुहोला। त्यस्तै चिल्लो पदार्थमा तेल, घिउ, मासु आदि भनेर तपाईँले लेख्नुहोला है। यसरी लेख्नुभयो भने तपाईँको उत्तर ठिक हुनेछ। त्यसै गरी अब हामी ग नम्बरमा गयौँ। हाम्रो गाउँघरमा पाइने कुनै पाँचवटा खाद्य पदार्थको नाम लेख भनेको छ। अब खाद्य पदार्थहरू तपाईँको गाउँघरमा के के पाइन्छ खाद्य पदार्थहरू है त, अन्नहरूको नाम लेख्नुहोस्। जस्तै अब मेरो गाउँमा पाइने म लेख्छु, यहाँ चामल लेख्छु, त्यस्तै फापर पाइन्छ हाम्रोमा, त्यस्तै कोदो पाइन्छ, त्यस्तै आलु पाइन्छ। खाद्य पदार्थ भनेको के अन्नलाई भन्छ है त। के के पाइन्छ त्यो तपाईँले लेख्नुपर्ने हुन्छ। के के पाइन्छ तपाईँको गाउँघरमा सबै लेख्नु होला। चामल, फापर, कोदो, आलु हैन, त्यस्तै मकै पाइन्छ लेखेँ हैन, त्यस्तै गहुँ पनि पाइन्छ है। यो सबैको ठाउँमा पाइन्छ है त। चामल, फापर, कोदो, आलु, मकै, गहुँ भनेर लेख्नु होला। यी खाद्य पदार्थहरू हुन् है। त्यस्तै अब तपाईँको गाउँठाउँमा अरू के के पाइन्छ त्यो पनि तपाईँले लेख्नुपर्ने हुन्छ। र यसरी भाइबहिनीहरू हामीले के गरिसकेका छौँ त, यो पाठ 5 मा रहेको सन्तुलित भोजन भन्ने पाठ हामीले पढिसकेका छौँ र तपाईँहरूले पनि बुझिसक्नु भएको छ होला। र यदि केही कुराहरू छन् त्यस्तो नबुझेको छ भने तपाईँले हामीलाई यो नम्बर म यहाँ लेखिदिन्छु, 9849595895 है। यो नम्बरमा तपाईँहरूले के गर्न सक्नुहुन्छ त, सम्पर्क गरेर आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुन्छ। र त्यसै गरी व्हाट्सएपमा, भाइबरमा र टेलिग्राममा म्यासेज गरेर पनि आफूले नजानेका प्रश्नहरू म्यासेज मार्फत पनि तपाईँले सोध्न सक्नुहुन्छ। र म्यासेज गर्नको लागि यही नम्बर 9849595895 मा नै म्यासेज गर्न सक्नुहुनेछ। र प्रश्न सोध्नुभन्दा अगाडि तपाईँले भिडियोलाई दुईचोटि हेर्नुहोस् हैन। त्यसै गरी के गर्न सक्नुहुन्छ त, आफ्नो पाठ पनि तपाईँले राम्रोसँग पढ्नुहोस् हैन। यदि तपाईँले आफ्नो पाठलाई राम्रोसँग पढ्नुभयो एकचोटि अनि यो भिडियोलाई मजासँग हेर्नुभयो भने पक्कै पनि तपाईँहरूलाई केही प्रश्नहरू उठ्ने छैनन् है। र यदि तपाईँले राम्रोसँग पढ्नुहुन्न, राम्रोसँग भिडियो पनि के बोलिरहेको छ हैन, मैले के बोलिरहेको छु यो कुराहरू सुन्नु हुँदैन भने तपाईँलाई गाह्रो पर्न सक्छ। त्यसैले ध्यान दिएर सुन्नुहोला पढाएको कुराहरू। र त्यसै गरी अब हामी पाठ 6 मा रहेको यो कुपोषणका कारणबाट बच्ने उपाय हैन, कुपोषणका कारणहरू के के हुन् र त्यसबाट हामी के कसरी बच्छौँ भन्ने हैन, बच्ने उपायहरूको बारेमा म भिडियो बनाउने छु र हामीहरू त्यतिखेर भेट्नेछौँ। र त्यतिखेरसम्म तपाईँहरू पढ्नुहोस्, नजानेका प्रश्नहरू सोध्नुहोस् भन्दै म तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।